हामीले हाम्रो पहाडमा नेपाली ल्याङ्ग्वेजमा धेरै हामीले म्युजिक भिडियो बनिराखेको छन्, सायद त्यो स्लो म्युजिक होस् या फास्ट म्युजिक होस्, चाहे जुनै पनि प्रकारको हामीले भेटरेन होस् या न्यू कमर्सहरूले बनाइरहेको छ। सोसियल मिडियामा म्युजिक भिडियो भनेको बनिराखेको छन् त्यो लगातार। तर यो म्युजिक भिडियोले साँच्ची नै जुन प्रकारले पहाडमा हाम्रो बनिरहेको छ नेपाली ल्याङ्ग्वेजमा, त्यसको कस्तो फ्युचर छ र त्यसको लागि जुन प्रकारले बनाइरहेको छ, डाइरेक्टर प्रड्युसरले पैसा लगाइरहेको छ, साँच्ची नै त्यो म्युजिक भिडियोमा त्यो प्रकारको त्यो छ कि हाम्रो जति पनि श्रोताहरूलाई चाहिँ त्यो म्युजिक भिडियो सुन्नुमा बाध्यता बनाइरहेको छ र यसको के कस्तो फ्युचर छ, यो सबै सन्दर्भमा आज हाम्रो साथमा हुनुहुन्छ मोहिनी। मोहिनी जुन भर्खर एउटा गाना रिलिज भइरहेको छन्, त्यो गानाको डाइरेक्टर र उहाँ नै हुनुहुन्छ गानाको राइटर पनि, र उहाँसँग हामी सोध्नेछौँ कि के कसो छ यो मोहिनी सङमा र यो सङ बनाउनुको पछि के कस्तो च्यालेन्जिङ आइरहेको थियो र के कस्तो छ म्युजिक भिडियोको भविष्य हाम्रो यो पहाड बेगमा है। नमस्कार है भास्करज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा स्वागत छ।
नमस्कार। Thank you, thank you.
र है जुन प्रकारले तपाईँले यो मोहिनी है, मोहिनी यो कन्सेप्ट चाहिँ कहाँबाट आयो तपाईँको नाम? किनकि मोहिनी लाइक हामीले पहिला सुन्थ्यौँ कि मोहिनी लगायो हो भनेर है, र यो चाहिँ के कसो छ यो म्युजिक भिडियोमा, सो यो नाम आयो
वास्तवमा यो धेरै 20-25 वर्ष अगाडि कम्पोज गरेको मैले, लेखेर कम्पोज गरेको। अनि हजुर, अनि अब म चाहिँ शिक्षण पेसामा लागेर चाहिँ धेरै वर्ष अब राम्रोसँगले फ्रिली काम गर्नु पाइनँ, किनभने टाइम उता दिनुपर्ने थियो।
20-25 वर्ष अगाडि।
र अहिले चाहिँ अब अवकाश लिइसकेपछि चाहिँ then I decided okay why not, अब पुरानो गीतहरूलाई पनि यसो है नयाँ तरिकाले म्युजिक भिडियो बनाएर चाहिँ दर्शक सामु चाहिँ पुर्याउनुपर्छ कि भन्ने एउटा लाग्यो। अनि यो मोहनी भनौँ न है, यो मोहनी चाहिँ एउटा यस्तो खालको कन्सेप्ट हो जहाँनिर चाहिँ एउटा केटाले चाहिँ एउटा अब युवतीलाई, केटीलाई चाहिँ अब माया गर्छ, तर अभाग्यवश एउटा सानो दुर्घटना हुन्छ होइन। त्यो दुर्घटना भएपछि चाहिँ त्यो पछिको कथा छ, त्यो दुर्घटना भइसकेपछिको कथा छ, तर अलिकति त्यसलाई चाहिँ एब्स्ट्र्याक्ट वेमा मैले पस्किने ट्राई गरेको छु।
मोहिनी चाहिँ किन, के केटीको नाम यस्तो के छ के? अनि त्यस्तो केही पनि छैन।
होइन, त्यस्तो केही पनि छैन, तर त्यो मोहनी चाहिँ अब त्यो एउटा प्रेममा चाहे राम्रो होस् राम्री होस्, नराम्रो होस् नराम्री होस् होइन, जब एकजनाले माया गरिसकेपछि, कुनै युवतीलाई माया गरिसकेपछि चाहिँ त्यो एउटा अचम्म किसिमको मोहनीको जालोभित्र ऊ फसिन्छ क्या। अनि त्यो चाहिँ एउटा साइकोलोजिकल एप्रोच हो है।
र जति पनि जस्तो कि होइन तपाईँको म्युजिक भिडियो है हामीले हेरौँ पहाडमा र हाम्रो यो बेगमा धेरै निस्किरहेको छ म्युजिक भिडियोहरू, एल्बमहरू निस्किरहेको छ, धेरै धेरै सिङ्गरहरूले होइन आफ्नो एउटा प्लेटफर्म भनेको त एउटा होइन यो एल्बम निकालेर हो, त्यहाँ चाहिँ देखाउने हो भन्दाखेरि चाहिँ यो तपाईँको होइन डाइरेक्सनमा चाहिँ यो भिडियो बनिनु भयो, यसमा चाहिँ जति पनि श्रोता छ अडियन्स छ होइन उहाँहरूले चाहिँ किन चाहिँ हेरोस् यो गाना?
हजुर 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 हजुर। अब त्यो चाहिँ के हो भन्दाखेरि अब मभित्र एउटा भावना फुर्यो भनौँ न होइन, अनि त्यो मैले निकालेँ है। अनि अब माया भन्ने कुरो चाहिँ अहिलेको संसारमा it's a very complex world होइन, यहाँ धेरै गाह्रो छ साँचो माया पाउनु क्या। अनि सायद मेरो विचारमा यो प्रकारको म्युजिक भिडियोले चाहिँ अब अलिकति भए पनि त्यो प्युरिटन फर्म जुन चाहिँ छ मायाको है, त्यतापट्टि अलिकति अहिलेको जेनेरेसनलाई लग्यो भने कतै त्यसले एउटा पोजिटिभ रिजल्ट ल्याउँछ कि भन्ने चाहिँ अब सोचेको।
अनि कसले चाहिँ यो गानाहरू हेरोस्, कुन एज या केमा मायामा पर्ने मान्छेहरूले यो गाना सुनोस् या मायामा पर्नु आँटिसकेको छ या परिसकेकोले चाहिँ सुनोस् जस्तो लाग्छ तपाईँलाई? Like which one is your targeted audience होइन, त्यसको लागि यो बनाउनु भएको हो।
माया भन्ने यस्तो विषयवस्तु हो, तपाईँ 60 वर्ष पुग्नुहोस् या 70 वर्ष पुग्नुहोस् या 15 वर्ष, 14 वर्ष, 22 वर्ष है, अब यो एउटा जेनरल एउटा अनुभूति हो, फिलिङ हो होइन। अनि यसमा उमेरको केही पनि हुँदैन क्या,
ओके, उमेरको कुनै त्यो छैन, लिमिटेसन छैन।
त्यो लिमिटेसन नै छैन। अब जसले मायालाई बुझेको छ या बुझ्नु चाहन्छ है, अब हरेक मान्छेकोमा एउटा मायाको अनुभूति त हुन्छ हुन्छ, because we are human beings होइन।
ओके, बुझ्नु चाहन्छ। okay,
अनि मेरो विचारमा सबैले हेर्नुपर्छ।
हजुर, सबै वर्गको मान्छेले नै हेर्नु सकिन्छ, चाहे ऊ मायामा होस् या नहोस् भन्दाखेरि।
सकिन्छ
र ठिकै छ, हामीले हेरौँ मायामै धेरै गानाहरू छ, सङहरू छ र पिक्चरहरू पनि छ होइन।
सकिन्छ। हजुर
एउटा अब तपाईँ डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर है भास्कर प्रधानको चाहिँ के छ मायाको डेफिनेसन चाहिँ?
हजुर। अब मेरो यत्रो वर्षको जे जति पनि मैले अनुभवहरू ग्यादर गरेँ, एक्सपिरियन्सेस है, त्यहाँबाट चाहिँ मैले के बुझेको छु भन्दाखेरि प्रायः प्रायः बलिउडमा पनि या हलिउडमा भनौँ या हाम्रोतिर पनि होइन, माया प्रीतिमाथि बनिएको चलचित्रहरू या गीतहरू चाहिँ बढी मात्रामा चलेको पाइन्छ क्या होइन। जस्तो अब हाम्रो कुसुमे रुमाल भयो, सम्झना भयो, नेपाली चलचित्रहरू सुपर डुपर हिटहरू भएका छन् होइन।
हजुर,
त्यस्तै प्रकारले अब हिन्दीमा पनि अब धेरै फिल्महरू छ, अब त्यो नाम भनेर साध्य छैन होइन, सबै त्यो मायामाथिको।
धेरै छन् त्यो प्यार सबै माया मायाकै छ। हजुर,
त्यसले गर्दाखेरि यो एउटा एकदमै प्रमुख एउटा इमोसन हो क्या।
इमोसन हो।
अनि मायासँग फेरि सबै कुरो जोडिएको हुन्छ क्या मेरो विचारमा। मायासँग स्नेह जोडिएको हुन्छ, ममता जोडिएको हुन्छ, सबै कुरो जोडिएको हुन्छ। अनि त्यो आजको जुन चाहिँ एकदमै फास्ट लाइफ जुन चाहिँ छ, एकदम द्रुत गतिमा बगिरहेको जीवनशैली है, यहाँ चाहिँ अब यस्तो फिलिङहरूलाई पनि बेला बेलामा चाहिँ हामीले पस्किनु चाहिँ जरुरी छ, ताकि सोसाइटीमा त्यो माया चाहिँ मरेर नजाओस् क्या।
तर हामीले हेरौँ है भास्करज्यू, जस्तो कि हामीले हेऱ्यौँ भने यो हामीले नेपाली ल्याङ्ग्वेजको तपाईँले सङहरू रिलिज गर्दैछ, नेपालीमा चलचित्र पनि आइरहेको छन् र तपाईँको जति पनि अनुभवले के लाग्छ कि भारतमा चाहिँ नेपाली सिनेमा र नेपाली एल्बमहरूको चाहिँ होइन भविष्य उजागर छ जस्तो लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर। भविष्य त हेर्नुहोस्, अब हामी जतिखेर हामीले सुरु गरेका थियौँ त्यो समयमा यो इन्टरनेट भन्ने कुराहरू के पनि थिएन है। तर आजको समाजमा, आजको संसारमा इन्टरनेट भन्ने कुरो चाहिँ एकदमै राम्रो एउटा माध्यम प्रचार प्रसारको है। त्यसले गर्दाखेरि राम्रो कन्टेन्टमा एकदमै राम्रो स्टोरी लाइनलाई लिएर ठिकसँगले त्यसलाई चाहिँ मुभी बनाए अथवा म्युजिक भिडियो बनायो भने चाहिँ अभियसली भविष्य छ।
भविष्य छ,
हजुर, किनभने थुप्रै अब नेपाली चलचित्रहरू अहिले हिट भइरहेका छन् होइन।
भइरहेको।
थुप्रै गानाहरू दार्जिलिङ कालिम्पोङबाट बनिएको गीतहरू पनि चलिरहेको छ, हिट भइरहेको छ कतिवटा होइन। त्यहाँबाट चाहिँ बुझिन्छ कि मान्छेलाई चाहिँ आजको समाजमा बसेर उनीहरूको जुन चाहिँ पर्सेप्सन छ त्यो पर्सेप्सनले भ्याए जतिको त्यो उयसमा चाहिँ आइडेन्टिफाई गरोस् आफूले। हामीले जुन चाहिँ पस्केको क्यारेक्टरहरू छ त्योभित्र चाहिँ उनीहरूले आइडेन्टिफाई गर्नु सक्नु पऱ्यो आफूलाई होइन।
उनीहरूलाई
अनि त्यो कन्टेन्ट उनीहरूले डाइजेस्ट गर्यो भने अभियसली हाम्रो फ्युचर छ, फ्युचर।
फ्युचर चाहिँ छ ए। तर अब जस्तो कि होइन तपाईँको चाहिँ को चाहिँ छ लाइक मार्गदर्शन जसलाई चाहिँ तपाईँले फलो गरेर चाहिँ होइन अनि यो तपाईँले डाइरेक्सनमा चाहिँ होइन आफ्नो कदम होइन बढाएको छ, तपाईँको आफ्नो चाहिँ को छ यस्तो आइडल भनौँ या तपाईँले जसलाई चाहिँ मन पराएर चाहिँ?
हजुर हजुर। ए हजुर। यो चाहिँ म सानो छँदादेखिको कहाँबाट पस्यो मलाई थाहा छैन। मेरो फ्यामिलीमा पनि यो चलचित्र सम्बन्धी अथवा यो गीत सङ्गीत सम्बन्धी, हजुर, अनि त्यसले गर्दा कहाँबाट पस्यो पस्यो त म सानैदेखि पिक्चर हेर्नु रुचाउँथेँ।
त्यही त, तपाईँ किनकि टिचर ब्याकग्राउन्डबाट आउनु भएको है। हजुर,
अनि सपना देख्थेँ म एउटा अभिनेता बन्न सकौँ।
ओके ओके ओके,
पछिबाट अभिनेता पनि भएँ होइन, थुप्रै फिल्महरू खेलेँ पनि, हिन्दी गरेँ होइन, नेपाली गरेँ।
हजुर हजुर हजुर, त्यहाँ
अनि त्यसपछिबाट आजसम्म आएपछि चाहिँ अनि आफूलाई अब निर्देशनतर्फ, डाइरेक्सनतर्फ पनि है।
डाइरेक्सनको बेस्ट पार्ट के लाग्छ तपाईँलाई? डाइरेक्सन
डाइरेक्सनमा त अब यो त एकदमै भास्ट एउटा सब्जेक्ट हो होइन।
पार्ट सब्जेक्ट
अनि डाइरेक्सनमा हरेक एउटा माइन्युट माइन्युट कुराहरू याद गर्नुपर्ने हुन्छ। ह्युमन इमोसनदेखि लिएर क्यामेरा वर्क्सदेखि लिएर लाइटिङदेखि लिएर मुभमेन्टदेखि लिएर भोइस मोडुलेसनदेखि लिएर एक्टिङदेखि लिएर होइन, हरेक थोक मेकअप, कस्ट्युम होइन, अनि त्यो सबै लगाएर मात्रै एउटा फिल्म चाहिँ राम्रो बनिन्छ। एउटा मात्रै पार्टलाई चाहिँ क्या मेरो फेभरेट हो भन्नु चाहिँ अलिकति मिल्दैन।
भन्नु चाहिँ मिल्दैन मिल्दैन।
हजुर,
मतलब सबैलाई लिएर नै एउटा डाइरेक्सन बनिन्छ।
यस।
र यो मोहिनी जुन छ होइन यो एल्बम यो गानामा चाहिँ एक्ट्रेसहरू चाहिँ कहाँको छन्?
मेरै स्टुडेन्ट हो, मैले पढाएको है, नैसा सेवा।
Okay okay
अनि उसले पहिला ऱ्याम्प वकहरू पनि गरेको थियो।
okay
अनि मैले यसो हेर्दाखेरि उसको फेसमा एक प्रकारको स्याडनेस, उसको आइजबाट त्यो स्याडनेस मैले पाएँ होइन।
okay
अनि उसलाई मैले लिएँ।
okay
अनि केटा जो छ भाइ अनमोल छेत्री, उसँग एउटा फिल्ममा पहिला काम गरेको थिएँ मैले।
okay
अनि उसँग राम्रो एउटा रेपो थियो, अनि उसलाई लिएँ किनभने उसको पनि फेसमा एक प्रकारको त्यो क्यारेक्टरसँग मिल्ने है। अनि अर्को अझै एउटा केटा, त्यो पनि मेरो स्टुडेन्ट हो, सुनिल राई है।
हजुर, सुनिल राई, अच्छा,
अनि त्यसलाई पनि त्यो क्यारेक्टरसँग मिलेर नै लिएको मैले।
लिएको हो। ड्युरेसन कति छ यो गाना?
यो तपाईँको 4 मिनट सम सेकेन्ड्स मात्रै छ।
4 मिनट छ। सुट चाहिँ कहाँ कहाँ भएको छ?
हजुर,
सुट चाहिँ कुन कुन एरियामा?
यो हामीले दार्जिलिङमा चौरस्तामा गरेको छौँ है। त्यहाँबाट सबैभन्दा पहिला हामीले दार्जिलिङको एउटा मन्दिरमा गरेको छौँ है, घिरताम मन्दिरमा।
ओके
त्यहाँबाट पछि गएर हामीले नाइटिङ्गेल पार्कमा गरेको छौँ।
ओके,
अनि पछिबाट आएर फेरि यहाँ माथि रोङटङदेखि माथिको एउटा उयो छ, टी गार्डन छ, त्यहाँनिर पनि गरेको छौँ।
ए, कति दिन लाग्छ होला एउटा यस्तै गाना बनाउनुको लागि, मजाको सुट गर्नुको लागि एज अ प्रोफेसनल वेमा?
वास्तवमा त्यो पनि एउटा इन्ट्रेस्टिङ कुरो छ। अब बजेट राम्रो छ भने 4-5 दिन लगाएर गरेको अझ राम्रो हुन्छ होइन, एकदम सोचेर सम्झेर होइन, समय लिएर।
हजुर, राम्रो हुन्छ। ओके, हजुर,
अब बजेट कम्ती छ भने अलिकति हतार हतार गरेर काम गर्नुपर्ने हुन्छ।
र यसको रिलिजिङ डेट चाहिँ कहिले छ तपाईँको?
रिलिज डेट चाहिँ यसपालि यो आउँदो तपाईँको
शुक्रबार 20 तारिक।
शुक्रबार चाहिँ हामीले रिलिज गर्ने निदो गरेको छौँ होइन, 20 तारिक होला सायद।
ओके ओके, 20 तारिक चाहिँ। अनि प्लेटफर्म चाहिँ?
प्लेटफर्म त अब तपाईँ मेरो उयोबाट के भन्छ भासुस अफिसियल 6119बाट गराउँछु।
अच्छा, ओके
अनि तपाईँहरूको थ्रुबाट पनि हाम्रो जाँदैछ त्यो त
ओके ओके,
ओके, ठिकै छ। र तपाईँको युट्युबबाट चाहिँ तपाईँको मेन सोर्स चाहिँ मान्छेले चाहिँ युट्युबबाट चाहिँ हेर्नु पाओस्।
it's obvious. हजुर, युट्युब च्यानलबाट चाहिँ
ओके, युट्युबमा चाहिँ यो मोहिनी तपाईँको 20 तारिक आउँदैछन् हो, त्यसमा चाहिँ मान्छेले हेरोस् है।
हजुर। अब अभियसली योभन्दा पहिला मैले धुन भन्ने रिलिज गरेको थिएँ।
धुन गर्नुभएको। Okay
अनि उहाँहरूले अब मेरो फलोवर्स भनौँ या साथीभाइहरू भनौँ, कतिजना उहाँहरूले धेरै माया दिनुभयो होइन।
okay,
आजसम्म आएर एक महिनाभित्रमा झन्डै झन्डै 7K माथि पुगिसकेको छ Viewership होइन, सेयरिङहरू पनि थुप्रै।
great. Okay okay,
अनि त्यस्तै माया, त्योभन्दा अझ बढी माया चाहिँ अब चाहन्छु म।
ओके, यो गाना तर मेन लास्ट भन्दैछु, तपाईँको मेन के छ लाइक मोटिभ या तपाईँको होइन अब्जेक्टिभ यो एल्बम यो भिडियो बनाउनुको पछि के छ तपाईँको?
हजुर, मेरो यो एउटा हबी हो।
हबी हो अब।
हजुर, आफ्नो मेरो पर्सनल हबी हो।
अच्छा,
अनि मलाई मनपर्छ यो काम होइन।
मन पऱ्यो। ओके
अनि त्यसले गर्दाखेरि म आफ्नै खर्चमा अहिले बनाइरहेको छु,
ओके, रिटायरमेन्ट लाइफ चाहिँ तपाईँले यसमै जिइराख्नु भएको छ।
यसैमा दिइराखेको छु।
ओके, ठिकै छ। र जति पनि तपाईँको फ्यानहरू छ होइन, जसले इन्टरभ्यूहरू छ, उहाँलाई के भन्नुहुन्छ मोहिनी विषय?
हजुर, अब उहाँहरूलाई त त्यही भन्छु म कि मोहनी अब हामीले रिलिज गर्दैछौँ 20 तारिक शुक्रबारको दिन भासुस अफिसियल 6119बाट। अनि तपाईँहरू सबले पहिलाको जस्तै मलाई माया गरिदिनुहोस्, हामी सबैलाई माया गरिदिनुहोस्, ताकि यस्तै अरू पनि मिठा मिठा गीतहरू तपाईँहरूलाई हामी पस्किन सकौँ भविष्यमा।
ल हुन्छ, धेरै धेरै धन्यवाद है हामीसँग जोड्नुको लागि।
Thank you very much.
हुन्छ, हस् त, अल the best तपाईँको मोहिनीको लागि।
Thank you, thank you.
हुन्छ।
यदि तपाईँ आफ्नो फ्युचर राम्रो बनाउन, स्किल बढाउन र त्यही स्किल अनुसार प्लेसमेन्ट पाउने युनिभर्सिटीको खोजीमा हुनुहुन्छ भने मेधावी स्किल युनिभर्सिटी तपाईँको लागि बेस्ट इन्स्टिट्युट हो। यहाँ तपाईँले पढाइसँगै सिप पनि सिक्न सक्नुहुनेछ, जसले तपाईँलाई एक इन्डस्ट्री रेडी प्रोफेसनल बनाउनेछ। स्किल बेस्ड एडुकेसन प्रणाली मार्फत यहाँ दिइन्छ practical training, job oriented learning अनि रियल वर्ल्ड एक्सपोजर। चाहे तपाईँ इन्जिनियरिङ, हेल्थ केयर, म्यानेजमेन्ट वा भोकेसनल कोर्सेसहरूमा इच्छुक हुनुहुन्छ, मेधावी स्किल युनिभर्सिटीले सबै क्षेत्रको लागि पर्फेक्ट बनाउनेछ। सिक्किमको शान्त वातावरण, एक्सपिरियन्स टिचर्स र सपोर्टिभ म्यानेजमेन्टले तपाईँको स्किललाई अझ प्रभावकारी बनाउनेछ। आफ्नो उज्जवल भविष्यको निम्ति जोइन गर्नुहोस् मेधावी स्किल युनिभर्सिटी सिक्किम। भिजिट गर्नुहोस् तोपाखानी, लोवर चिसोपानी, सिङताम, सिक्किम अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।